हामी तयार गर्दैछौँ। आज चाहिँ हामी सयपत्री फुल रोप्दैछौँ। अनि यहाँनिर चाहिँ मल बोकेर होइन, यो ठाउँमा प्रायः हामी यहीँ रोप्छौँ, यहाँनिर रोप्ने गर्छौँ। अघि चाहिँ मैले यो मैले फाँडेर ठिक्क बनाएको, अहिले फाँडिसकेको होइन, त्यो चाहिँ मैले भिडियोमा ल्याइनँ। अब यहाँ चाहिँ हामी सयपत्री फुल तान्ने होइन, ए पाइप रहेछ, झन्डै झन्डै काट्यो नि, मैले हो भने चाहिँ काट्ने थिएँ।
ए पाइप पो रहेछ। तपाईँकै उयोले हो भने त काटिन्थेछ।
पुर्नु साह्रो पऱ्यो साथीहरू, बोक्नेलाई पनि त्यति नै साह्रो छ। 44 भनेको छ नि होइन। यस्तोतिर यहाँ मोटो मोटो छ यहाँ छेउ साइडमा है। 28, 29, 30, 31, 32, 33 हुन्छ। यसरी राख्छौँ सबै पनि, यसरी नै हो हाम्रो रोप्ने तरिका। अनि अब रोप्नु मात्रै बाँकी रह्यो साथीहरू। साह्रो रोप्नु त कति बेर पनि लाग्दैन नि,
कोदो पनि अहिले रोप्छ नि कि कहिले पो रोप्छ?
त्यति बेला त बेड राख्ने।
कतिवटा जस्तो जाला त्यो।
नमस्ते, welcome back to my YouTube channel village life Marigold Labung. प्रिय साथीहरू, फेरि पनि एकपटक हजुरहरूलाई नमस्ते अर्पण गर्न चाहन्छु अनि स्वागत गर्दै भिडियोलाई स्टार्ट गर्न चाहन्छु। मन्द एकदम के भन्ने यसलाई शीतल प्रकारको मौसम छ, चारैतिर बादलले आकाशलाई सेतम्मै ढाकेको छ। हजुरहरूलाई देखाइदिन्छु म आकाश, मेरो गाउँको आकाश आज यस्तो छ, हजुरहरूले देख्दै हुनुहुन्छ नि। कस्तो छ भन्दाखेरि यो आकाशलाई हेर्दाखेरि कता कता मलाई त बर्खा होइन, बर्सात ऋतु भन्दा पनि शरद ऋतु लागेको जस्तो लागिरहेछ क्या, एक खालको मौसम छ। म कल्पना गरिरहेको छु वरिपरि सयपत्री फुल फुलिरहेको, मखमली फुलहरू कता कता हावाले हल्लिरहेको होइन, त्यो जङ्गलमा झ्याउकिरी किरा बास्न थालेको, अनि त्यस पछाडि एक खालको हावा चल्छ जुन हावाले चाहिँ हामीलाई दसैँ तिहारको भान गराउँछ। त्यस्तै प्रकारको माहौल आज मैले महसुस गरिरहेको छु। त्यही माहौल छ आज मेरो घरको आसपासमा। पर परबाट कराएको चिच्याएको चराको आवाजहरू म कानमा सुनिरहेको छु। अनि आजको यो माहौलमा जुन वातावरण छ त्यही वातावरणमा आज चाहिँ हामी भने श्रीमान श्रीमती मिलेर यहाँनिर सयपत्री फुलको लस्कर आज हामी तयार गर्दैछौँ। आज चाहिँ हामी सयपत्री फुल रोप्दैछौँ। अनि यहाँनिर चाहिँ मल बोकेर होइन, यो ठाउँमा प्रायः हामी यहीँ रोप्छौँ, यहाँनिर रोप्ने गर्छौँ। अघि चाहिँ मैले यो मैले फाँडेर ठिक्क बनाएको, अहिले फाँडिसकेको होइन, त्यो चाहिँ मैले भिडियोमा ल्याइनँ। अब यहाँ चाहिँ हामी सयपत्री फुल रोप्छौँ। यहाँनिर अहिले हेर्दा यस्तो छ, अब भरे यसको अर्कै प्रकारको रूप रङ देख्न सक्नुहुन्छ। मैले वरिपरि सरसफाइ गरेँ आज, अनि यहाँ फाँडेँ त्यहाँ फाँडेँ होइन, यतापट्टि भान्साघरको उतापट्टिको यो जुन बार फुलहरू लगाएको छु त्यहाँ पनि फाँडेर चिटिक्क बनाएको छु। अहिले म तपाईँहरूलाई देखाउने छु। आज अलिकति जाँगर चल्दो प्रकारको मौसम छ, साँच्चै भन्नुपर्दा न गर्मी छ न जाडो छ, शीतल प्रकारको छ, आनन्द भइरहेछ। जे होस् पानी आइदिएन भने मौसम राम्रो हुन्छ। यहाँनिर मेरो पछाडिको परिदृश्यहरू हजुरहरूले देखिराख्नु भएको छ, हरियो छ होइन, हरियो चौरमाथि म उभिएको छु। अनि मैले रोपेका पुष्पित फुलहरू जुन छ त्यो मुस्कुराइरहेको छ, मलाई हेरेर कतै कता गिजाइरहेको छ जस्तो पनि लाग्छ, तैँले फुल रोप्नु जानिनस् भनेर होइन। म फुल रोप्नका निमित्त प्रयत्न गर्छु नि त, तर म मल माटो मिलाउन जान्दिनँ, यद्यपि म कोसिस भन्ने गरिरहन्छु। अनि हिजो अस्तिको दिन हिजो पनि मैले यहाँ पानी लगाएको, आज पनि थोरै पानीहरू अघि मैले एड गरेँ होइन यिनीहरूलाई। अनि यो फुल्दै गरेको फुलहरू सँगसँगै हामी अब यहाँनिर सयपत्री फुलहरू ढकमक्क रोप्नेछौँ। अनि अबको 2 महिना 3 महिना पछाडि त्यो सयपत्रीले मुहार फेर्नेछ। फेरि पनि मेरो घरको माहौल एकपटक पुष्पित फुलहरूले मुस्कुराउनेछ एकपटक यो आँगन फेरि पनि। त्यस बेला तपाईँहरूसँग फेरि पनि भेट हुने नै छ। आज चाहिँ भने हामी यहाँ वरिपरि फुलहरू रोप्नेछौँ। मौसमले साथ दियो भनेदेखि चाहिँ आनन्दले रोप्नेछौँ। मौसम बिग्रियो र पानी आयो भने अब ओढेर भए पनि फुल चाहिँ हामी रोप्छौँ। यो के अरे पुष्पलाई माया गर्नुपर्ने हुन्छ, फुललाई हामी माया गर्छौँ।
आज त माटो ओसार्नु पर्दैन होला।
आज माटो ओसार्नु पर्दैन। तर यहाँ अलिकति के समस्या छ भने नि साथीहरू, भिडियो बनाउने क्रममा मैले तपाईँहरूलाई भनिहालेँ, यहाँनिर चाहिँ मेरोमा चाहिँ यहाँ यो लाइनमा चाहिँ राम्रो फुल हुँदैन क्या। हामी मेहनत चाहिँ गर्छौँ, किन भन्दाखेरि यहाँ माटो उठेको देख्नुहुँदैछ तपाईँहरूले। यो उठेको माटोलाई मैले कोट्याएँ भनेदेखि यहाँ पुवाल छ क्या, यसरी यहाँनिर पुवाल देख्नुहुँदैछ। यो चाहिँ उत्ताने मुसा यसरी हिँडिदिन्छ क्या, यहाँनिर उत्ताने मुसा हिँडिदिन्छ। अनि माटो उठाइदिइसके पछाडि चाहिँ यसले चाहिँ के त्यो बिरुवाको जराहरूलाई माथि उकासिँदो रहेछ, त्यो राम्रो हुँदैन। त्यस कारणले गर्दा हजुरहरूलाई के अनुभव छ यो उत्ताने मुसाबाट चाहिँ how to get rid of this type of mouse होइन, यो एक खालको मुसा हुन्छ, त्यसबाट चाहिँ कसरी उन्मुक्ति पाउने त्यो चाहिँ मलाई थाहा छैन। कृपया तपाईँहरूलाई आइडिया छ भनेदेखि चाहिँ हामीलाई अवश्य बताइदिनु होला। यो उत्ताने मुसाले हामीलाई वाक्क दिक्क बनाएको छ, लसुन पनि हुन दिँदैन होइन, फुलहरू पनि हुन दिँदैन। जे होस्, अब हामी भिडियो निर्माण गर्नेतर्फ लाग्छौँ। भिडियो हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नुहोला। हामी इलाम जिल्लाको समालबुङ भन्ने ठाउँबाट अहिले बोलिरहेका छौँ। यो समालबुङ सुन्दर ठाउँ छ, पर्यटकीय स्थल हो यो, पर्यटकहरू धेरै आउने ठाउँ हो यो। अझै यहाँ माथि माथि डाँडा जुन छ अन्तु डाँडा, त्यतातिर त अत्यधिक धेरै पर्यटकहरू आउने गर्छ। ल हामी लाग्दैछौँ अब हाम्रो आजको दैनिकीतर्फ। खै बाल्टी ल्यायौ? ल्याएर आऊ त उतापट्टि। उयो कहाँ छ हाम्रो कोदालो? त्यो भित्रै पो छ होला है, त्यो पनि झिक ल। म त खाली खुट्टै काम गर्छु आज। लगाऊ लगाऊ, तिमी लगाऊ, म चाहिँ खाली खुट्टै काम गर्छु। यहाँनिर आँगनमा काम गर्दा चाहिँ खाली खुट्टै गर्छु। पर मल त्यहाँ म मल झिकिदिइराख्छु दिपालाई, दिपाले मल ओसार्छ, म यहाँ खन्छु होइन। एकैछिनमा हामी रोपिसक्छौँ, त्यस्तो धेरै टाइम लाग्दैन। तर निकै ठाउँ छ नि त रोप्नुपर्ने, ढाड चाहिँ दुख्छ हौ। यहाँ मैले रोपेको गुर्जोको बोट है साथीहरू, यो चाहिँ यो गुर्जो। अनि यहाँ चाहिँ तम्मर्के छ, यस्तै जङ्गलबाट ल्याएर रोपेको होइन। यता पनि छ एउटा तम्मर्के, यहाँ छ। यो चाहिँ गुर्जो हो, गुर्जोको लहरा जाँदैछ उकालै। गुर्जो र यहाँ रानी भ्यागुर पनि छ एउटा विशाल। अब चाहिँ भने हामी लाग्दैछौँ यहाँनिर मल झिक्नको लागि, मल झिक्न जाँदैछौँ।
लाएर चाहिँ अब हामी
त्यहाँ मल म खनिदिइराख्छु, दिपाले ओसार्छ। सानो कोदालो अहिले ल्याउनु ल, मलाई ठुलो चाहिन्छ कि। खन्नु तिमीले त्यो सानो कोदालोले उघाउनु।
होइन, हामीले कहाँ राख्यौँ सानो कोदालो?
तल्लोपट्टि होला, यहाँ जाँदैछ। किन आज बाख्रा पुरा कराउँदैछ? आज मैले डाले घाँस अलिक लगाइदिनँ नि त, पोहोरदेखिको मल छ यहाँ हो। एक जोडले खन न, त्यसरी तान्ने होइन। ए पाइप रहेछ, झन्डै झन्डै काट्यो नि, मैले हो भने चाहिँ काट्ने थिएँ।
ए पाइप पो रहेछ। तपाईँकै उयोले हो भने त काटिन्थेछ।
छ नि सानो कोदालोले पनि हुने रहेछ है।
पाइप काटी पठाउँछ ल।
त्यहाँदेखि परसम्म छ होला, तान्दै तान्दै जानु, साइडमा पनि छ। ल यहाँ चाहिँ हामी मल निकाल्दैछौँ। मल नलाई त सयपत्री राम्रो हुँदैन, त्यही भएर। अस्ति तिनीहरूले काटेन त होला नि पाइप त, त्यहाँ थिएछ।
उयो हल्लिने फालेछ हौ पुरा।
हजुर
उयो हल्लिने भएछ।
कोदालो, ए म बनाउँछु त्यसो भए ल।
अप्ठ्यारो हुने रहेछ। माटो त्यहीँ राखौँ न,
होइन हौ, माथिको पत्र
के गर्नु, त्यो फ्याल्दा फेरि माटो उयो हुन्छ होला। हाम्रो चाहिँ यहाँ सुरु भयो है साथीहरू।
यो चाहिँ कहिले निकाल्नु नि?
मदन सर अस्ति नफाडेर उखाल्छु भनेको नि तपाईँले माटो जान्छ भन्नुभयो।
माटो पोहोर बल्ल बल्ल ओसारेको नि,
चाहिँ फुल रोप्ने ठाउँ बनाउँदैछौँ आज।
गोटे रोप्दा पनि हुन्थ्यो हुनु त है। खन्नै साह्रो हो है,
फुल फुल्दा चाहिँ रमाइलो मेहनतै
साह्रो छ नि मिहिनेत गर्ने। यहाँबाट खन्दै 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 गइयो है साथीहरू, माटो निकाल्दैछौँ। खनेर होली बनाउँदै अब यहाँ माथि मल हुन्छ, त्यही भएर माटो झारपात पनि दिइ लाउँदैछौँ हामीले। गल्यो नि, आया गल्यो, खन्नु साह्रो छ। यहाँ छ, त्यहाँ पनि खन्नु छ, पल कहाँ कहाँ खन्नु पर्ने हो। दिपाले खन्दैछ यहाँ,
त्यो झार के लगाइदिएको
यतै होलीमै लगाइदिँदा हुन्छ, पर होली छ नि तिनीहरू।
पच्छ कि आइहाल्दैन यसले गर्दा।
ए बाख्राको मलले सब यसलाई त पचाइदिन्छ। त्यहाँनिर चिया लगेर यहाँ एक ठाउँ चाहिँ खनिसक्यौँ है साथीहरू, हामीले एक ठाउँ खनिसक्यौँ, अब अर्कोपट्टि छ खन्नुपर्ने।
अझै दुई ठाउँ
फेरि अब यहाँ सुरु भयो। आमा पसिनै आयो। तिमीलाई पसिना आएको छैन?
आइरहेको छ नि। मलाई त झन् नाकमा र ओठमा बेसी आउँछ कि पसिना, त्यस्तोलाई चाहिँ बुढाले मायै गर्दैन अरे।
दिपा चाहिँ तास्दैछ।
ए
ल कतासम्म नै यता वर छ नि त सानो, त्यता होइन,
यति होला, यति
त्यता होइन, यता चाहिँ वर भने यता हौ उता हौ धुपीपट्टि।
यति ए
नानी चाहिँ लाग्यो साबुन किन्नलाई, तल
नानी
साबुन किन्नु गएको अरे।
लगाट लगाटै गराए
नानीले नलाएर हो नि त्यो छोटो भएको।
लाग्दा लाग्दै छोटो हुन्छ जस्तो त
यहाँ चाहिँ हामी दुईजना काम गर्दैछौँ अझै पनि। यहाँ खनिसक्नु आँटेको छौँ यहाँनिर, त्यहाँ खनिसक्यौँ। अब यहाँ अगाडि पनि खन्नु छ, त्यस पछाडि चाहिँ मल बोकेर रोप्न थाल्ने हो। यसरी खन्दै यो चाहिँ माटोहरू चाहिँ खनेर मैले यहाँ होली बनाएको छु, त्यहाँनिर मल लाउने हो। अब त्यस पछाडि रोप्ने साथीहरू। ढुङ्गा हेर,
मैले कत्रो थिएछ नि।
यहाँ त वालै थियो नि त, त्यही भयो कि वालको ढुङ्गा।
म त पहिला कस्तो थिएँ नि,
यहाँ वाल थियो। कति थाक भइसकेको छ यहाँ त।
मेरो कसुम्बर फ्याल्ने ठाउँ, कसुम्बर फ्याल्ने ठाउँ पुग्छ नि।
त्यहाँ सुन्तला पुरियालाई, तर यहाँ सुन्तला छ नि त साथीहरू, सुन्तला पुरिदिन्छ होला हौ दिपाले। बिस्तारै बिस्तारै फाल है। आकाश कराएको,
कसै सुन्तला कत्रो भइसकेको छ, कसै पनि।
यो त पोहोर मात्रै रोपेको नि त।
ए
आकाश गर्जिँदैछ, त्यही भएर हामी चाहिँ छिटै छिटै मल बोकेर दुई ठाउँ पहिला रोपिहाल्ने, अनि मात्रै यतातिर रोप्ने भनेर मल बोक्नु जाँदैछौँ। हत्तु हेर, मैले आगो फुकेको थिएँ, कति मजाले बलेछ हेर न, सबै बलेछ।
सबै बलेछ त, फर्सीलाई पनि
झिक्रा झिक्रीहरू यहाँनिर डढाइदिएको नि साथीहरू अघि मैले यहाँनिर। कत्रो आकाश गर्ज्यो। ल ए लाएकै छैन, म त लगाइसकेको भन्दैछु त। खै म अलिक खनिदिन्छु ल पहिला।
अन्त उयो भएन हौ, के साह्रो माकुराले जाल लगाएको हौ छि।
यहाँ त पोहोरको थियो नि।
मदन सरले चाहिँ मल झिक्नु हुँदैछ, अब म मल ओसार्ने हो। अन्त हामी फुल रोप्ने साथीहरू। पानी आउला जस्तो हुँदैछ नि त, पानी आयो भने त अहिले हामीलाई फेरि बर्बाद गराउँछ, बर्बाद हो। अब एक बाल्टी पुऱ्याएर थाल ल्याउँछु ल,
माथिको थाहा छ नि
बाल्टीमा भरिदिनु हुँदैछ। मल चाहिँ दामी रहेछ नि साथीहरू, यहाँ बाख्राको मल, तर पाकेको पोहोरको मल नि यो त। हामीले 1-2 वर्ष कति भयो मल नबोकेको पनि, पोहोरदेखिको छ नि हौ।
यो पोहोरको।
अब यसपालि चाहिँ बारीतिर हाल्ने बोकेर भनेको।
अब दिपाले मल बोक्दैछ, गरौँ छ अलिक झिका त्यसो भए,
गरौँ छ नि चिसो मदन सरले त कस्तो लगाइदिएको,
अलिक झिकिराख नि त।
एकताल चाहिँ लग्यो, अब चाहिँ अलिक कम्ती कम्ती।
अँ ल यो चाहिँ हामीले अहिले मल खनाएको यहाँनिर। अब यो म मल बिछ्याउँछु, दिपाले चाहिँ मल ओसार्छ है साथीहरू। यो मल माटो हातले खेलाउनु भन्छ नि साथीहरू, हातले, खाली खुट्टाले भुइँमा टेक्नु भन्छ होइन माटोमा काम गर्दाखेरि। त्यसको रिजन छ क्या, रिजन। सयपत्रीलाई सायदै यस्तो मल लाएर चाहिँ रोप्दैन होला कसैले पनि, हामी चाहिँ सधैँ यसरी रोप्ने गर्छौँ क्या। यताको माटो चाहिँ ठ्याक्कै यहाँ लगाइदियो, अघि जुन हामीले केलाएर राखेको माटो, यो माटोले चाहिँ यता पुरिदिन्छौँ हामी।
ल माटोले पुर्दैछु म यहाँ। अर्को दुई बाल्टी आयो। यो त यहाँ पुर्दैछु है, हातले त निकै समस्या हुने रहेछ। कति बाल्टी भयो? 6 बाल्टी त जान्छ हौ, जान्छ।
हातले पनि नहुने रहेछ।
अलिक बाक्लो बाक्लै राख, अलिक यता हो त्यता। अब दुई बाल्टी जान्छ नि। उतापट्टि अलिक बढेछ नि त नयाँ, अलिक यता यता खनाउनु। त्यता
कस्तो चिसो मल हौ।
हात गल्ने रहेछ नि हौ। यो पुर्नु नि, पुर्नु साह्रो पर्ने साथी, रोप्नु पनि त्यति साह्रो चाहिँ छैन। यस्तो छ नि स्थिति। बाख्रा कराएको हेर न, गल्यो
मान्छेले
गलेर हत्तु बनायो हौ साथीहरू। फुल रोप्नु चाहिँ सजिलो चाहिँ पटक्कै छैन। यता त झन् नयाँ माटो परेछ हौ, कडा खालको माटो। यो छेउछेउको यस्तोहरू चाहिँ साह्रै पुरिएन भने पलाएर आइहाल्छ, त्यही भएर। त्यो चाम्रो क्या चिम्टे माटो। ल यहाँ एउटा बेड रेडी भयो, चिटिक्क परेको। अब त्यस पछाडि उतापट्टि पनि दिपाले ओसार्दैछ। यहाँ पनि उसले दुई बाल्टी चाहिँ बकेट चाहिँ ल्याएर राखिसकेको छ। अब यहाँ पनि म पुर्छु, ढुङ्गाहरू पनि हटाउनु पर्नेछ। गलेर हत्तु बनायो है साथीहरू, गलेर हत्तु बनायो। यहाँ त कति बाल्टी?
दुई मात्रै छ कति।
पाँच बाल्टी होला, 6 लाग्यो होइन अघि।
हजुर यो अलिक सानो हो।
यहाँ 5ले अलिक छोटो छ। यहाँ चाहिँ त्यति राम्रो फुल्दैन यसको सेपले गर्दाखेरि, सेपहरू अलिक हटाइदिनु पर्नेछ। यसको चौडा पनि अलिक सानो रहेछ, के भएर पो त। अब यो लगाइदिनुपर्छ माटो तानेर। हात चाहिँ सब भिरेर आज खत्तम भयो खत्तम। पन्जा पनि छेड परेर केही छैन, पन्जा नलगाएको हात चाहिँ। तर माटोहरूमा चाहिँ हातले खेलाउनु चाहिँ भन्छ क्या। ठुल्ठुलो बोर्डिङ स्कुलतिर त बच्चाहरूलाई बालुवामा खेल्ने ठाउँै बनाइदिएको हुन्छ नि। पृथ्वी भनेको चाहिँ एउटा चार्जर अरे क्या साथीहरू। अनि हाम्रो शरीर चाहिँ चार्ज हुनुपर्छ अरे क्या। त्यो चार्ज भयो भने चाहिँ हरेक अङ्गहरू सही ढङ्गले काम गर्छ अरे क्या, हरेक अङ्गहरू चार्ज हुनुपर्छ भन्छ क्या। त्यही भएर जमिनमा बिहान बिहान दुबोमा हिँड्नु भन्छ होइन, अनि माटोहरूमा हिँड्नु भन्छ क्या खाली खुट्टा। त्यसो गर्दा चाहिँ शरीर चार्ज हुन्छ भन्छ कि। अब अहिले त अब बच्चाहरू जन्मिन्छ त हामी जुत्ता लगाइदिन्छौँ होइन, त्यो भएर पनि अहिलेको बच्चाहरू कमजोर भयो क्या। पहिलाको मान्छेहरू खाली खाली खुट्टा हिँड्थ्यो, त्यस्तो धेरै रोग पनि लाग्दैन थियो। अब अहिले त खालि जन्मिन्छ जुत्ता, अनि घरभरि कार्पेट छ होइन, त्यो भएपछि त कहिले माटो छुनु नपाउँदो रहेछ क्या। त्यस्तो भएपछि चाहिँ अनि चाहिँ मान्छे रोगिँदो रहेछ साथीहरू।
छिटै थपाउनु हुँदैछ पानी
ठिक है, हुँदैन होला, अघि छिटाएको त थियो है।
हुन्थ्यो।
यति है अब
हजुर
हुने भयो। यसलाई पुर्नु मात्रै बाँकी रह्यो है साथीहरू। दिपाक काम सक्यौँ मेरो। ल हामीले सक्यौँ यहाँनिर बिहान बनाएर चाहिँ दुवैजनाले, दिपाले मल बोक्यो, मैले बिहान बनाएँ होइन। अब हामी फुल उखाल्न जाँदैछौँ, दुई प्रकार फुल। अब यहाँनिर छ बाँकी नै, यो त्यो रोपिसकेर मात्रै बनाउने हो।
यति चाहिँ तिनवटा ड्याङ चाहिँ हामी मिहिनेत गरेर बनाउँछौँ, अनि अरू चाहिँ डोबे ठ्याक्कै खन्यो रोप्यो। हो त्यो चाहिँ 44 झ्याउ। यहाँनिर छ नि साथीहरू हाम्रो अस्ति हामीले राखेको सयपत्रीको बेड यहाँनिर छ। तीन प्रकारको सयपत्री, एउटा यो लट्ठीदेखि यता बिचमा एउटा, यो पर छ लोकल सयपत्री, मजाको आएको छ, ठिक्क भएको छ है रोप्ने है।
गोडेको झारले कुरेको।
मोटो मोटो छानेर उखाल्नु ल, त्यो उखाल त ल। यस्तोहरू नि दामी दामी छ नि, मोटो मोटो हेरेर 44 झ्याउ मजा मजाको, ए छेउछेउको मोटो हुन्छ क्या, यस्तै यस्तो हुन्छ नि साथीहरू। सयपत्रीको बिरुवा कस्तो मजाको आएको छ हेर्नुहोस् है साथीहरू, 44 भनेको छ नि होइन। यस्तोतिर यहाँ मोटो मोटो छ यहाँ छेउ साइडमा है, छेउ साइडमा पानी पो छिटायो त हौ। यहाँ म पनि उखाल्दैछु साथीहरू, छेउछेउको उखाल्नु पऱ्यो, अलिक मोटो मोटो खालको नि, यस्तो गरेर चाहिँ मजाले आएको छ है। तर नि कति झ्याङ भयो, 1 2 3 4 5 6, मैले त नगर्ने पो उखाल्दै थिएछु त। 7 8 9 10 है, यसरी उखाल्नु पऱ्यो नि साथीहरू। 10वटा त उखालिसकेँ त, अब 40वटा उखाल्दा त पुग्छ। 16 17 20। पानी पुरा छिटाउनु थाल्यो, हामी कुद्दैछौँ यहाँ। पुरै पानी आयो क्या, पुरै।
गर्मी भइरहेको थियो तर शीतल भयो।
शीतल त शीतल भयो, यो पानी ठुलो त खासै आउँदैन होला। पानी सरर आयो, सयपत्रीको बिरुवा लगेर जाँदैछौँ हामी चाहिँ। पुरा पानी आयो, पुरा पानी आयो, हामी कुद्दैछौँ। काम गर्नु एकछिन चाहिँ दिएको भए हुने क्या हामीलाई, क्या रड्डी गरिदिएको यार यो मौसमले।
अब
5 मिनट पानी नआइदिएको भए त हुन्थ्यो नि त होइन साथीहरू, यस्तो अन्याय गर्न पाइन्छ।
आधी घन्टा
अरे बाफ्रे, शीतल त शीतल भयो क्या, कस्तो गर्मी भइरहेको थियो। हामी यहाँ राख्दैछौँ बिरुवा,
सिधा सिधा होइन।
यसरी राख्छौँ सबै पनि, यसरी नै हो हाम्रो रोप्ने तरिका। अनि अब रोप्नु मात्रै बाँकी रह्यो साथीहरू। हल्का पानी पर्दैछ, हामी केही 2 मिनटका लागि रेस्ट गरेको थियौँ साथीहरू। यो पानीमा किन भिज्ने भनेर नि, पानी पक्कै पनि आउँदैन नि ठुलो चाहिँ। पानी चाहिँ अझै पनि हल्का आइ नै रहेको छ। अब र पनि हामी फुल रोप्न चाहिँ नछोड्ने हो अब, किनभने अहिले झन् ठुलो आयो भने समस्या हुन्छ होइन। म छर्छु ल्याउ त, यो हजुरको काम।
म कस्तो उयो भयो।
3 4 5 6 7 8 9 10 11 12 13 14 25 26 27 28 29 30 31 32 33 हुन्छ।
मदन सर यहाँ फुल छर्नु हुँदैछ है गन्दै।
34 37।
अब चाहिँ हाम्रो रोप्नु मात्रै बाँकी रह्यो साथीहरू, छर्दै जानु।
रोपाइ सुरु भयो है साथीहरू। पानीको छिट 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 छिड्काउ पनि छ आज, छिड्काउ।
तपाईँले अलिक गल्ती उयो गर्नुभयो, एउटा छैन कम्ती छ
किन ए त्यहाँनिर एउटा कम्ती भएछ, पातलो पनि भयो क्या हौ अलिक, ठिकै हो।
होइन, ठिकै छ। यस्तो झ्याङ्गिन्छ यो फुल, ठुल्ठुलो हुन्छ नि, अहिले रोप्दा चाहिँ पातलो।
फुल रोपाइ छ, झिलिमिली घर हुँदैछ अब बेलैमा। दिपाले रोपेको त्यति राम्रो हुँदैन, उसको हात अलिक रुखो छ क्या साथीहरू साँच्चैको त। एउटा फुल अझै ल्याउ ल्याउ, यहाँ काउन्ट मिस्टेक भएछ। ती जाऊ त अगाडिपट्टि,
देखिनँ है मैले, देखिनँ त।
दुईवटा ल्याऊ, दुईवटा ऊ हौ अगाडिपट्टि।
साँच्चै होला, सबै रोप्नु मलाई उयो हुँदैन बाली नालीले। यसो गर्नु है, यसो यसो गर्नु।
त्यो मिलाउँदै आउने तिमी ल।
हुन्छ।
रोप्नु त एकैछिन हो नि त, ठाउँै बनाउनु साह्रो हो। रोप्नु त कति बेर पनि लाग्दैन नि यो।
कोदो पनि अहिले रोप्छ नि कि कहिले पो रोप्छ?
त्यसलाई त बेड राख्ने,
ए
कोदो त रोप्नुपर्छ ल हामी है। रोपिँदैछ साथीहरू, मजाको शीतल छ मौसम, मजा आउँदैछ।
पानी पनि रह्यो।
र योभन्दा पनि सानो सानो छिटा छ, तर यहाँ चाहिँ उत्तानिया लाग्छ, समस्या त्यहाँ छ। हामीले रोपिसक्यौँ फुल, हेर्नुहोस् है साथीहरू कस्तो भयो। परसम्म रोपेको छौँ, अनि यतापट्टि पनि रोपेको छौँ हामीले, यतापट्टि पनि देखाइदिउँ न है साथीहरूलाई। यो चाहिँ पहेँलो खालको होइन, पहेँलो मसिनो मसिनो फुल छ एक साइजको। अनि यो चाहिँ त्यसलाई चाहिँ के भन्ने भने के पो भन्छ त्यो रातो रातो काँसे फुल टाइपको नि, टाइपको हो, तर त्यो काँसे फुल जस्तो चाहिँ हुँदैन, राम्रो हुन्छ क्या यो पनि। यहाँ यसरी रोपेको छौँ। यो त झन् मोटो प्रकारको बिरुवा दामी थिएछ क्या यो त, अघिको बिरुवाभन्दा पनि यो पो राम्रो लाग्यो म त। तर फुल्दा चाहिँ योभन्दा पनि त्यो राम्रो हुन्छ क्या, ऊ त्यो चाहिँ राम्रो हुन्छ फुल त्यहाँ देखाएको त्यो चाहिँ अझै राम्रो।
त्यो चाहिँ येल्लोमा चाहिँ हुन्छ नि।
पोहोर त यहाँ पनि रोपेको थिएँ मैले होइन, झिलिमिली भएको थियो। योपालि चाहिँ अब त्यहाँ चाहिँ गार्डन बन्ने कारणले गर्दा त्यो साइड चाहिँ रोप्नु पाइएन। अब त्यसको साटो चाहिँ हामी यता रोप्छौँ, उपर रोप्छौँ, थुप्रो ठाउँ रोप्छौँ कि अझै पनि। अब त्यो अरू ठाउँ रोपेको चाहिँ अब खासै आजको भिडियो आउँदैन। हामी अब लगभग भिडियोबाट बिदा हुने बेला चाहिँ भएको छ, अब त्यहाँ रोप्छौँ, त्यो चाहिँ भिडियो सायदै आउँदैन। आइया हो, हत्तु बनाएछ नि त, हत्तु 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 हत्तु। दिपा गलेर ऊ पर बसिरहेको छ। गल्यो नि साथीहरूलाई। अब चाहिँ हामी बिदा माग्छौँ आजको भिडियोबाट। हामीले आज सयपत्री फुल रोप्यौँ, यो विशेष गरेर तिहारको लागि हो। दसैँ योपालि अलिकति चाँडो भएको कारणले गर्दा पोहोरभन्दा अलिकति छिटो रोप्यौँ हामीले। हुन त एउटै हो टाइम चाहिँ, तर यसपालि चाहिँ मौसम त्यस्तो धेरै झरी बादल नभएको कारणले गर्दा समय नै बितेको छैन जस्तो चाहिँ भएको हो। तर वास्तवमा टाइम त उस्तै उस्तै हो, पोहोरकै टाइममै हामीले रोपेको हो। अलिकति थोरै थोरै अगाडि चाहिँ हो, पोहोर चाहिँ अलिक ढिलो रोपेको छौँ र अलिक ढिलो ढिलै फुल्यो होइन, त्यो भएर यसपालि चाहिँ अलिकति चाँडो रोपेको मात्रै हो। हजुरहरूले पनि सयपत्री फुल अब रोप्न थाल्नुभयो होला होइन। अब कसैले अब बारीमा पहिला पहिला हामी कोदो बारीको डिल डिलमा रोप्थ्यौँ, अनि त्यस पछाडि आँगनको पेटी पेटी रोप्थ्यौँ होइन, घरको पेटीमा पनि रोप्थ्यौँ। तर अहिले चाहिँ अब सिस्टम बदलिँदै गयो, गार्डनमा रोप्ने चलन आयो, मलमाटो प्रयोग गरेर हाइब्रिड सयपत्रीहरू रोप्ने प्रचलनहरू आयो। अब बिस्तारै समय व्यतीत हुँदै जान्छ होला। अब अहिले त पटमा रोप्ने सयपत्रीहरू पनि पर्याप्त पाइन्छ, बाह्रै महिना फुल्ने सयपत्रीहरू पनि आयो। हुन चाहिँ टेक्नोलोजीले मान्छेलाई सुविधा चाहिँ दियो, तर कस्तो भने पुरानो गन्धहरू चाहिँ मेटिँदै गयो क्या। पुरानो जुन प्रकारको एक खालको मनैबाट हुने सयपत्री फुलप्रतिको जुन स्नेह थियो त्यो चाहिँ अहिले अलि मेटिँदै गएको छ। अब साँच्चै भन्नुपर्दा सयपत्री फुलको गन्ध आइसके पछाडि, त्यसको सुगन्ध चाहिँ नाकमा आइसके पछाडि हामीलाई चाहिँ एकदम चेलीमाइतीको चाडको तिहारको भान हुन्थ्यो होइन। गाई पूजा, कुकुर पूजा, काग तिहार, यिनीहरूको चाहिँ एकदम हृदयदेखि नै त्यो चाडपर्वको चाहिँ महसुस हृदयदेखि नै हुन्थ्यो क्या। तर अहिले चाहिँ अलिकति सयपत्री फुलहरू पनि अलिक हाइब्रिड हुँदै गयो, त्यो भएको कारणले गर्दा त्यसको बास्ना पनि अलिक कम हुने, अनि घरमा पनि हामीले त्यसरी सजी सजाउ गर्दैन पछि टिपेर। अब यो जति पनि मैले रोपेको छु यो पछि अब हामी टिप्दैनौँ, यो चाहिँ सोको लागि मात्रै रोप्दैछौँ हामीले होइन। अब हामीले टिपेर माला उनेर चाहिँ घरमा लगाउने सयपत्री छुट्टै छ, त्यो लोकल सयपत्री हामी त्यो चाहिँ छुट्टै प्रकारले रोप्छौँ फेरि। अब यो चाहिँ हाइब्रिड सयपत्रीहरू हो, यो चाहिँ घरको शोभाको लागि मात्रै रोप्दैछौँ। अनि दसैँ तिहार आउँदाखेरिको क्षणहरू कल्पना गर्छु म होइन। बिहानै हुन्थ्यो, त्यस पछाडि तिरमिराउँदो घाम लाग्थ्यो, त्यो झुल्के घाम सँगसँगै त्यो कार्तिकको महिनामा त्यो तातो घाम सँगसँगै विचरण गर्दै गरेको, हल्लिँदै गरेको त्यो सयपत्री फुलहरू, जुन फुलको थुङ्गाहरूमा चाहिँ रातो प्रकारको पुतलीहरू नाचिरहेको दृश्यहरू, बच्चामा देखेको दृश्यहरू आज पनि जाँदैन। हामी नेपालमै हुनेलाई यस्तो लाग्छ भने देश छोडेर जाने परदेशीका हामी नेपाली दाजुभाइहरूलाई त्यसको तिर्सना कति लाग्छ होला। त्यो तिर्सना मेटाउनलाई पनि मैले यो भिडियो निर्माण गरिदिएको हो होइन। हजुरहरू घरमा हुँदाखेरि यसरी नै रोप्नुहुन्थ्यो होला। अहिले परिस्थितिले तपाईँहरूलाई सात समुद्र पारी पुऱ्याएको छ, तैपनि देश छोडेर गए तापनि देशको मायासँगै लगेर जानुभएको छ। फर्केर आउनु होला कुनै दिन। अनि जाँदा जाँदै अब म के भन्न चाहन्छु भने यो अमेरिकाबाट डिपोर्ट भएर आएको जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, अमेरिकाबाट चाहिँ निकालिएका जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू हतोत्साहित नभइकन आफ्नो कार्यलाई चाहिँ दत्तचित्त भएर आफ्नो देशमा अब कर्मभूमि हो यो तपाईँको, यहाँनिर चाहिँ हजुरहरू एकदम दत्तचित्त भएर ठुलो आँटिलो जोसिलो भएर चाहिँ कसैको भनाइ नसुनिकन अगाडि बढ्नु होला। एक दिन तपाईँहरू सफलता हासिल गर्नुहुन्छ। तपाईँहरूले रहरले अमेरिका पुग्नु भएको थिएन। कतिले नेपालीहरूमा चाहिँ गिज्याउने चलन छ क्या, अब अमेरिका गयो होइन, यो रहरले गयो, 80 लाख खर्च गरेर 1 करोड खर्च गरेर त्यो नेपालमै गर्नु नि भन्ने छ कि, तर होइन, यहाँ 1 करोडै तपाईँको खर्च गर्नुहोस्, यहाँ केही पनि हुनेवाला छैन। किनकि राज्य सत्ताबाट हामीलाई कहीँ पनि सपोर्ट छैन कि। हामीले चाहिँ यहाँ, हामीले यहाँ के गरिनौँ होला र, म आफ्नै उदाहरण दिन्छु, मैले यहाँ के गरिनँ होला र, तर छैन क्या मार्केट, यहाँनिर बेच्ने ठाउँ छैन यहाँनिर। त्यस कारणले गर्दा यहाँ केही नभएर चाहिँ हजुरहरू अमेरिका जानुभएको थियो, युरोपियन कन्ट्रिजहरू छिर्नु भएको छ, जुनसुकै देश गए तापनि त्यस बाध्यताले जानुभएको छ क्या। त्यस कारणले यो गिज्याउने प्रविधि चाहिँ हामीले हटाउनुपर्छ। उहाँहरूलाई अहिले अमेरिकाबाट डिपोर्ट गरेर चाहिँ नेपाल ल्याइएको छ। यो खिसी टेउरी गर्ने होइन कि, अब नेपाल आएर पनि हामी जसले खिसी टेउरी गरेको छ नि ऊभन्दा पनि धेरै प्रगति गरेर देखाउन सक्छ क्या त्यो मान्छेले अब नेपालमा आएर, अब पनि अझै पनि। त्यस कारणले गर्दा फुर्सदिलो मान्छेले मात्रै यो कमेन्ट लेख्ने भनेको, फुर्सदिलो मान्छेले मात्रै हो क्या कमेन्टमा अर्कालाई गाली गर्ने भनेको। मान्छे फुर्सदमा बौलाउँछ अरे, त्यस कारणले गर्दा बिजी रहनु होला, अर्काको बारेमा निन्दा खोजी चासो नै रहँदैन क्या। त्यस कारणले गर्दा कृपया तपाईँहरू जो जो अमेरिकाबाट आउनु भएको छ, फिर्ता आउनु भएको छ, एकदम तपाईँहरूको साथ सपोर्टको निम्ति हामी पनि छौँ साथमा। अब नेपालको जनसङ्ख्या घट्दो थियो, विद्यालयमा विद्यार्थी घटेको थियो, अब बढ्नेवाला छ। तपाईँहरू यहाँ आउँदाखेरि हामीलाई घाटा कदापि छैन, हामीलाई नाफा छ, हामी खुसी छौँ, हामी एक भएर जानुपर्छ अझै पनि। त्यस कारणले गर्दा हतोत्साहित नहुनु होला भन्न चाहन्छु। र नेपालमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हामी सबैजना चाहिँ एक अर्कासँग मिलेर बस्नुपर्छ, मिलेर बसौँ, एक अर्काको काममा सपोर्ट गरौँ भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हामीले गरेको फुल रोपाइ कस्तो लाग्यो आजको कृपया कमेन्ट गरिदिनु होला अनि यसरी नै हामीलाई साथ सपोर्ट सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको भिडियोबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ। Meet you in next vlog. तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, bye Bye.
Bye bye.